दर्शकवृन्द, नेपालको राजनीतिमा एउटा नयाँ र ऐतिहासिक अध्याय सुरु भएको छ। बालेन अब देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीमा नियुक्त भएका छन्। यो खबर सार्वजनिक भएसँगै यतिबेला सिङ्गो देश उत्साहमा छ। विशेष गरी नेपाली कला क्षेत्रमा यसको एउटा छुट्टै र अभूतपूर्व तरङ्ग देखिएको छ। यसै क्रममा नेपाली चलचित्रका दुई सर्वाधिक चर्चित नायकहरू अनमोल केसी र पल शाहले पनि सामाजिक सञ्जाल मार्फत नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई विशेष बधाई र शुभकामना दिएका छन्। उनीहरूका सन्देशहरूले यतिबेला धेरैको ध्यान खिचिरहेको छ। सबैभन्दा पहिले नायक अनमोल केसीको कुरा गरौँ। उनले प्रधानमन्त्री बालेनलाई अत्यन्तै सम्मानका साथ दाई सम्बोधन गर्दै बधाई दिएका छन्। अनमोलले भनेका छन् कि देशले प्रधानमन्त्रीको रूपमा एउटा कलाकारलाई पाउनु उनका लागि असाध्यै खुसीको कुरा हो। उनले थप लेखेका छन्, तर तपाई कलाकारको रूपमा मात्र नभई सम्पूर्ण नेपालीको आशा भरोसाको रूपमा अभूतपूर्व काम गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। अनमोलको यो सन्देशले एउटा कलाकारको अर्को कलाकारप्रति रहेको अपार सम्मान र विश्वासलाई प्रष्ट पार्दछ। यस्तै अर्का चर्चित नायक पल शाहले पनि एक भावुक र विस्तृत सन्देश मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिएका छन्। तर पलको बधाई अलि फरक र महत्त्वपूर्ण पनि छ। उनले आफ्नो सन्देशमा माननीय रवि लामिछानेप्रति पनि उच्च सम्मान व्यक्त गरेका छन्। पलले भनेका छन् कि रवि लामिछानेले देखाउनु भएको आँट र देशप्रतिको प्रतिबद्धताले विशेष गरी युवाहरूमा नयाँ आशा जगाएको छ। देशलाई नयाँ युगको युवा प्रधानमन्त्री दिएकोमा पलले रविलाई उच्च सम्मान प्रकट गरेका छन्। पल शाहले प्रधानमन्त्री बालेनलाई बधाई मात्र दिएका छैनन्। उनले जनताको तर्फबाट नयाँ सरकारसँग 8वटा महत्त्वपूर्ण अपेक्षाहरू पनि पेश गरेका छन्, जसमा सुशासन, भ्रष्टाचारको अन्त्य, रोजगारी सिर्जना, आर्थिक विकास र शिक्षा तथा स्वास्थ्यमा सुधार जस्ता मूलभूत विषयहरू समेटिएका छन्। उनले भनेका छन्, प्रिय बालेनजी, तपाईलाई नेपाली जनताले आफ्नो भविष्य सुम्पिएका छन्। देशमा आशा पलाएको छ, परिवर्तनको दियो बलिरहेको छ। दर्शकवृन्द, बधाई दिनेहरू यी दुई मात्र होइनन्। बालेन शाह प्रधानमन्त्री नियुक्त भएसँगै नेपाली चलचित्र र सङ्गीत क्षेत्रका अन्य धेरै कलाकारहरूले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो उत्साह र शुभकामना व्यक्त गरिरहेका छन्। यसले के देखाउँछ भने कला क्षेत्र पनि देशको यो नयाँ नेतृत्वबाट धेरै नै आशावादी छ। एउटा कलाकार देशको सर्वोच्च पदमा पुग्नु साँच्चै नै एउटा ऐतिहासिक क्षण हो। के अनमोल र पलले भने जस्तै बालेनले सम्पूर्ण नेपालीको आशा र भरोसामा खरो उत्रिएर अभूतपूर्व काम गर्लान् त? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। धन्यवाद, नमस्कार।